5:18। ल यसको मासु सकेको छ पापा, चिकन त्यो के भातसँग पकाउने, काटेर त्यो सबैको मिक्स गरेर हाल्ने। बुनलाई थाहा छ, सिकाएको मैले। राम्रोसँग बस, म गएकै पापा। ल बाई लुसी, गएको लुसी, बाई बाई। बुनु गएको बाई लुसी। पापा हेर्नु है त्यो कुद्छ फेरि अहिले, यो जुन कुदै थियो त्यो। Welcome to my vlog guys. Tractor थाहा पाउनु भयो, थाहा पाइसक्नु भयो होला। मुभिङ ब्याक टु काठमाडौँ। आजको चाहिँ सर्ट एन्ड स्विट भ्लग हुन्छ। सो it's travel हो, ट्राभल भ्लग। एन्ड अरू के भन्नु र, वेदर त दामी छ अब, तर कतै पुगेर अब गर्नु पर्ला। मेरो मेन इम्पोर्टेन्ट काम भनेको चाहिँ अब चाँडोभन्दा चाँडो हेलिप्याड पुगेर। दामी वेदर भएको आज त यार है, फोकस भएछ तर पर्यो। ओके बल्ल फोकस भयो। ल एज you know guys, म चाहिँ अहिले सोलुमा छु अनि अब चाहिँ म ब्याक टु काठमाडौँ हुँदैछु। अनि लुसीलाई चाहिँ यहीँ घरमै छोडेर जान आँटेको, म धेरैलाई जान आँटेको होइन।
हाम्रो ट्रेकिङ गियर।
हुन्छ यस्तो।
अलराइट गाइस, अहिले चाहिँ म काठमाडौँ आइपुगेको छु। बाटोमा भ्लग खिच्छु भनेको थिएँ मैले, केही पनि खिचिनँ, गाडीको मात लागेर केही खिचिनँ। सो डाइरेक्ट यहाँ आएको छु। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ आशिष?
तलै जहाँ छ त्यहीँ यस्तो गर्मीमा अब के गर्नु?
अब हामी चाहिँ काठमाडौँ आउने बित्तिकै बौद्ध जान्छौँ। बौद्धमा मानी हान्न जान आँटेको।
कतिको टेम्परेचर छ हौ होइन?
गर्मी छ, गर्मी,
त्यही माथि हिजो मोबाइलमा देखाएर थियो कि 3 दिन अब एक्सट्रिम वेदर छ भनेर।
एक्सट्रिम वेदर छ। के ड्रिङ्क्स एक्सट्रिम
टेम्परेचर बढ्ने के
ए बडी त तातो तातो छ यहाँ चाहिँ, एकदम गर्मी छ ल
आज पक्कै नै 27 देखि 30 सम्म होला।
होला। सो अहिले चाहिँ हामी अब बौद्ध गएर भेटौँ ल है त।
हामी चाहिँ ठिकै हो होइन, तराईको मान्छेहरू कसरी बस्छ यार यस्तो गर्मीमा?
यसरी हेर त। ल बाबा यो चाहिँ रेडी भयो। माइरा छ। दामी। लाफिङ खाना खाँदै, ए सरी टिबेट नुडल खाना खाँदै लाफिङ चाहिँ प्रकट भएको छ। यो पनि धेरै क्रेभिङ भएको मलाई। हेर छ। ए पिरो कम हाल्नुभएछ। खाना यो पुगै भयो। फिक्का छ, नुन नभए जस्तो छ यो चाहिँ। चाख्ने त्यस्तो मिठो भएन, ड्राई चाहिँ ठिक छ, सुप त फिक्का छ।
निकाल्नु।
लास्ट लाग्छ।
भिडियो निकाल्नु चाहिँ लाज लागेन।
यो चाहिँ मिठो छ, मिठो।
कस्तो चपस्टिक चलाउनै बिर्स्यो।
तँलाई यो मिठो के हो?
के मिठो
किमा
के भयो? मिठो थियो।
ट्याङ अगायो त यार।
अहिले खाना खाएर नि तपाईँले होइन
लन्च खाएर आएको तर म त पड्किरहेको जस्तो भइरहेको यार। गरिब होइन म खान सकेको।
म लास्ट मेसी छ।
मेसी हो, हामी रोनाल्डो।
मेसी होइन क्या,
विराट कोहलीले त कप जित्यो आइपिएल, रोनाल्डोले वर्ल्ड कप उठाउनु बाँकी छ, अरू त्यस्तै हो।
18 वर्षपछि उठाएको होइन।
खाना खाइहाल्नु अटक। Good to go. ल हाम्रो काम चाहिँ दिनभरि खाने बस्ने सुत्ने मात्रै भयो। हामी चाहिँ यहाँनिर ठ्याक्कै केएल टावरमा कफी पिउनलाई आएको होइन त। अमेरिकानो कस्तो लाग्यो?
कफी खानेले चाहिँ राम्रै छ।
काठमाडौँमा गर्मी छ। यता अब हामी चिलमा बसिरहेको, यहाँबाट हामी घर जान्छौँ होला। आजको भ्लग कहिले बनाएको भ्लग माथिबाट आयो, काठमाडौँ झरेँ, बौद्ध गएँ, एउटा कपडा किनेँ अनि आएँ, कफी खायो, दिन गयो।
आज बौद्धको भिडियो बनाउन आएको आज गयो।
भिडियो खिच्न लास्ट लागेर नबनाएको मैले। यहाँ कफी खाएर हामी जानेछौँ होइन त। ल गाइस भेटौँ ल। वाट्सअप बौद्धदेखि सिधै हामी आज हाम्रो यो भ्लगमा के के भयो भने म बिर्सिसकेँ, म केही खिचेको छैन। म पहिला सुरु घरबाट हिँडेँ, फाप्लु आएँ, फाप्लुबाट गाडीमा आएँ। गाडीको सिन मैले खिचिनँ, एकदम टाउको दुखिरहेको थियो। गाडीको मान त धेरै पछि गाडी चलाएपछि त्यो आउँछ नि, सो त्यसको लागि खिचिनँ। काठमाडौँदेखि म फाप्लुदेखि काठमाडौँ आएँ, काठमाडौँमा आएर बौद्ध गएँ। बौद्धमा खिच्नमा लास्ट लाग्यो, अलिकति खाएको किमा नुडल्स खाएको देखियो होइन त, त्यति हो। त्यहाँदेखि त्यहाँ म कहाँ खिचेँ,
हामी केएल टावरमा
अलिअलि अलिकति सामान किनेँ, त्यहाँदेखि केएल टावरमा हामी कफी खायो, त्यति हो होइन।
भाटभटेनी
अनि त्यहाँदेखिको डाइरेक्ट घर आएको छौँ अहिले हामी। अनि घरमा चाहिँ अब चाहिँ खानु बनाउँदैछस्, के बनाइस् हेर्नु त?
ग्यास खोल।
कुकुडुक कुकुडुक पाएको नि दुई खुट्टै।
चिकन राइस, चिकन र राइस मात्रै पुग्छ हामीलाई चाहिँ, दाल चाहिँदैन। अलिकति पानी हालेर बन्द गरिदिने, अब ग्रेभी चाहिन्छ। अनि मैले चाहिँ अब तपाईँहरूलाई तपाईँले मेरो पेट लुसिँदा देखिसक्नु भयो होला। म चाहिँ फिसहरूको पनि एकदम फ्यान हो। मैले चाहिँ माछा चाहिँ 8 class, I think 8 class like 8 क्लासदेखि पाल्न थालेको, अहिलेसम्म म पालिरहेको छु माछा। अनि तपाईँले चाहिँ मेरा माछा कुन कुन छ यसो देखाइदिन्छु ल। सर्वप्रथम अगाडि फ्लावर हन्ट, यसको नाम चाहिँ च्याम्प राखेको मैले। च्याम्प किन राखेको भन्नुपर्दाखेरि चाहिँ यसलाई मैले यत्रो यत्रो थियो, यो यत्रो यत्रो थियो सानोमा लिएको, हाम फाल्यो यहाँ। अनि यसो यसो हेर्छु ट्याङ्की त खाली छ, मऱ्यो होला भनेको है। अनि भुइँमा लडेको छ क्या, अनि ट्याप्प टिपेर हालेको, 30 सेकेन्ड 40 सेकेन्डपछि बल्ल सास फेऱ्यो क्या। कमन च्याम्प भन्नु भनेको ठ्याक्क चल्यो क्या। त्यहाँदेखि ठ्याक्क यसको नाम च्याम्प राखेको है। यसको चाहिँ फ्लावर हन्ट हो। यसको चाहिँ कति वर्ष भयो, करिब करिब 1 इयर एन्ड समथिङ भइसक्यो, 1 इयर एन्ड 4-5 मन्थै भइसक्यो यो चाहिँ। यो त 1 इयर एन्ड 6 मन्थ जति भइसक्यो ल, 1 महिना 6 वर्ष जतिको भइसक्यो। यतापट्टि एक्वेटिक हाम्रो यो के भन्छ अरे यहाँ यहाँ पनि थियो, तर यहाँको सबै स्नेलले खाइदियो, भरि प्लान्टै प्लान्ट थियो, तर सबै स्नेलले खाइसकेको रहेछ।
ब्याक्टेरिया स्नेलले खाइदियो पुरै। इकोसिस्टम पुरै डिस्ट्रोय भयो यसको त।
अलिअलि माछा चाहिँ छ है। अनि यो दुईवटा मात्रै थियो, बच्चा जन्माएछ यहाँनिर,
चारवटा थियो ठुल्ठुलो।
जन्मेछ यस बच्चा। अनि यो चाहिँ अब यो सफा, यो पनि सफा गर्नुपर्छ, यो पनि सफा गर्नुपर्छ।
यो पनि
अनि यतापट्टि पनि थियो, पिराना मात्रै छ यहाँ चाहिँ।
चारवटा थियो,
यहाँ चाहिँ बल्ल चाहिँ चारवटा थियो, पिराना अस्कर कहिले हेर्नुभएको छैन, मेरो पुरानो भ्लगमा हालेको थिएँ।
दुईवटा एउटा थियो
अहिले एउटा पिराना मात्रै बाँकी छ। अनि सबभन्दा स्पेसल गेस्ट एपिरियन्स चाहिँ यहाँनिर छ,
ठुलो भएर सेडिङ गरेको छ नि हल्का।
टर्टल छ यहाँनिर, टर्टराइज हो यो, टर्टराइज, टर्टल होइन टर्टराइज हो यो, दुईवटा छ। आज अनि आज यिनीहरूको सेडिङ पनि भयो थियो, त्यो पिस कहाँ छ, बाहिर पनि पुरै मेस्ड आउट छ।
त्यो बाहिर
यहाँनिर सफा चाहिँ गर्ने बेला भएको छ। यसरी देखाइदिन्छु तपाईँलाई सेडेड भएको यिनीहरूको यो टर्टर्सको ढाडको हुन्छ नि कोस्टारी, कस्तो फोक्नु भएको यस्तो निस्किन्छ। यो चाहिँ टर्टराइजको स्किन आज सेडेड पनि भएको छ। सो त्यही देखाउनलाई हो। अनि आजको लागि हाम्रो भ्लग यति होला जस्तो छ।
ठुलो भयो अब अफ गरिदियो है।
See in next vlog. Next भ्लगमा चाहिँ हामी अब अहिले यो सेटअप यस्तो छ, यस्तै हुनु दिउँ, तर यिनीहरू चाहिँ पानी सफा गरेर तपाईँहरूलाई कस्तो हुन्छ भनेर फाइनल लुक्स नेक्स्ट भ्लगमा दिनेछु है त। तबसम्मलाई लागि by by, Jay Nepal, see in next vlog, Jay Nepal.